यही नै हो। र भोलि बन्ने हाम्रो पाँचौँ तमु युला छोन्दी अधिवेशनसम्म तपाईहरूले कर्णबहादुर दाईको नेतृत्वमा जति पनि काम गरेर आउनुभयो उहाँहरूलाई धेरै बधाई धन्यवाद ज्ञापन गर्दै भोलि बन्ने समितिमा हामीले राजनीति गर्नुहुन्न भन्दै गर्दा, हामीले मुखले राजनीति गर्नु हुन्न भन्दा एउटा एउटा पार्टीमा हामी आबद्ध छौँ। राजनीति गर्नुपर्छ, तर राजनीति गर्ने पाटोमा गर्ने हो, संस्थागतमा राजनीति गर्ने होइन। सर्वसम्मत रूपले यो समिति चाहिँ हाम्रो तमु युला छोदी हाम्रो मातृ संस्था हो भनेर हामीले छाती खुलाएर चाहिँ हिँड्न पाऊँ भन्दै यता हाम्रो तमुसी युला छोदीको अग्रज दिजूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति सम्मान फेरि मैले महिलालाई विशेष दिएँ र सम्पूर्णलाई तमुसी युला छोदीको तर्फबाट सबै हाम्रो यो छलफलमा भाग लिने भातृ संस्थाको तर्फबाट हजुरहरूलाई सम्पूर्णलाई शुभकामना टक्र्याउँदै आगामी समिति जुझारु देश अन्तर्राष्ट्रमा तमुलाई चिनाउने पदाधिकारीको चाहिँ निर्माण होस् भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त छ्याजलो नमस्कार। के भन्नु लासो अनि जोजोलप्पा सञ्चारकर्मी म्याडमको।
आफ्नो प्रदेशबाट सुझाव प्रस्तुत गरिदिनु हुन म 6 र 7 प्रदेशको यो चाहिँ एकै ठाउँमा छ संयुक्त। म 6 नम्बर प्रदेशका अध्यक्षज्यू हस्तबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले अनुसूची 7बाट चाहिँ कसले प्रस्तुत गर्नुहुने उहाँको नाम यहाँ आइसकेको छैन, कृपया नाम दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश 4 को पनि नाम आइपुगेको छैन, नाम दिनुहुन हार्दिक अनुरोध गर्दछु। हस्तबहादुर गुरुङ दाई कता जानु, हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कुशल।
सम्बन्धी राष्ट्रिय तथा प्रदेश स्तरमा प्रशिक्षण TOT कार्यक्रमहरू।
हामीले थुप्रै क्रियाकलापहरू गरिरहेको छ। जस्तो आज हाम्रो महासचिवज्यूले साङ्गठनिक प्रतिवेदन पेश गर्नुभयो, आर्थिक प्रतिवेदन कोषाध्यक्षज्यूले पेश गर्नुभयो। त्यहाँ आर्थिक प्रतिवेदन त अब अडिट रिपोर्ट होइन, तैपनि साङ्गठनिक प्रतिवेदनहरूमा भएका बुँदाहरू सबै तमु बौद्ध सेवा समितिले हामीले गरिरहेका छौँ, हिजो गरिरहेका नै हो।
परिषद सक्रिय जिल्लाहरूमध्ये स्याङ्जा, तनहुँ, लमजुङ, गोर्खा, कास्की र नवलपुर हुन् भने अलिक कम सक्रिय जिल्लाहरू पर्वत, मनाङ, म्याग्दी, बागलुङ पर्दछन् भने मुस्ताङमा अहिलेसम्म हामीले कुनै सङ्गठन विस्तार गर्न सकिरहेको अवस्था छैन र सहकार्य चाहिँ भइरहेको अवस्था छ। यसैमध्ये हामीले गत 2080 साल फागुनको 11 र 12 गते तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 3 मा, वडा नम्बर 13 मा टुटेपानी होमस्टेमा प्रदेशको दोस्रो अधिवेशन सम्पन्न गरेका थियौँ, जसमध्ये म दोस्रो कार्यकालमा यहाँ समक्ष आएको छु भने तमु र तमुसियो युला छोजादीको हामीले संयुक्त रूपमा अधिवेशनहरू प्रदेशमा गर्ने र जिल्लाहरूमा पनि त्यही अभियान चाल्ने गरेका छौँ। सँगसँगै हिँड्ने वातावरण पनि सिर्जना गरिरहेका छौँ। प्रवर्धन र सम्वर्धनका लागि विशेष कार्यक्रमहरू निर्माण गरी नीतिगत रूपमा ल्याइनु पर्यो। हामीले चाहिँ कुराले ठुलो गऱ्यौँ, नीतिगत कुरामा चाहिँ हामी अगाडि आउन नसकेकाले हामीलाई दुःख लाग्छ। किनभने हामी 4 नम्बर प्रदेश हो, हाम्रो अभियान भनेको तमुवान ल्याउनुपर्छ भन्ने हो। त्यसकारण नीतिगत हिसाबमा चाहिँ केन्द्रले ठोस एउटा निर्णय ल्यायो भने हामीलाई अगाडि बढ्न थप हौसला मिल्थ्यो भन्ने मलाई लागेको छ। र हाम्रो यो 4 नम्बर प्रदेश साथीहरूको सम्पूर्ण गुनासो हो। यो।
40 जनाको 1/3 भनेको 13 जना, 13 जना चाहिँ हामीले कोटा पाउनुपर्छ भन्ने माग गर्दै गर्दा यो माग उपयुक्त हुन्छ हुँदैन त्यो मलाई थाहा छैन, किनभने हाम्रो अग्रज वक्ताहरूले धेरै भनिसक्नु भएको छ संविधान संशोधन गर्न हुँदैन भन्ने कुरा। तर म चाहिँ यसलाई एकदमै उग्र रूपले के भन्न चाहन्छु भने आवश्यक परेको खण्डमा र जरुरी छ भने यो हाम्रो संस्था हो, यसलाई गरिनुपर्छ, त्यो बुँदालाई गरिनुपर्छ। जुन अनावश्यक बुँदाहरूलाई गरिनुमा तपाईँ हामी सबैले विचार पुर्याउनु पर्ने हुन्छ होला। तर यो जुन अनुसूची 7 अन्तर्गत रहेर हामी जति पनि यति धेरै सङ्घ संस्थाहरू छौँ काठमाडौँमा र हाम्रो बिचमा हामीले 5 जना मात्रै केन्द्रीय सदस्य पाउँदा चाहिँ हुन त हामीले केन्द्रीय सदस्य 5जना पाएर हामी केन्द्रमा सदस्य पाउनु बित्तिकै हामीले राजनीतिक रूपले हामीले भागभन्डाको रूपले माग गरेको पनि होइन। कमसेकम हामीले अनुसूची 7 अन्तर्गत काम गरेर संस्थामा गरेको अनुभवहरूलाई हाम्रो एउटा जातीय संस्था एउटा तमुयुला एउटा केन्द्रमा गएर हामीले हाम्रो एउटा क्षमतालाई त्यहाँ प्रदर्शन गर्नु पाउनुपर्छ भन्ने हाम्रो माग हो, अरू केही पनि होइन। किनभने हामीले संस्थामा काम गरेको, संस्थामा बुझेको, संस्थागत हाम्रो सबै कुराहरूलाई हामीले संस्थामा अध्यक्षता अथवा कुनै पनि प्रतिनिधि भइसके पछाडि दोस्रो स्थान कहाँ गएर के गर्ने भन्ने सवालमा हाम्रो एउटा छाता सङ्गठन र हाम्रो केन्द्रीय एउटा तमयुला अथवा हाम्रो गुरुङहरूको सबैभन्दा ठुलो घर मूल घर हो र त्यहाँ गएर हामीले पनि केही प्रतिनिधित्व गर्नु पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामीलाई बाटोहरू अलिकति सजिलो बाटो बनाइदिनुपर्छ भन्ने मात्रै माग हो। त्यसले गर्दाखेरि हामीलाई यो 5जना मात्रै पुग्दो होइन, त्यसले गर्दाखेरि यसको लागि चाहिँ विधान संशोधन गर्नुपर्छ यही बुँदामा रहेर। र अरू कुराहरू अन्य कुराहरू हाम्रो अग्रज वक्ताहरूले धेरै कुरा बोलिसक्नु भएको छ, त्यसलाई मैले खण्डन गर्नु जरुरी छैन। र अरू बुँदाहरूमा चाहिँ अब मभन्दा हामीभन्दा विज्ञ व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूले पक्कै पनि त्यसको बारेमा ध्यान दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
बाट स्वीकार्नुहोस्। फेरि पनि छ्याजलौ। विशेष गरी खासै अब यसरी बोल्ने अवसर नै पाउँछु होला भनेर पूर्ण मनसाय त बनाएर मैले आएन, तैपनि छोटकरी रूपमा म तमु समाज इजरायलको संरक्षक परिषद सदस्य हुँ र साथै आज तमु समाज इजरायलका पूर्व अध्यक्ष आसमय तमुस्योज्यू पनि यहाँ आउनु भएको छ। त्यसै गरी तमु समाज इजरायलकै सल्लाहकार हरिमाया तमुस्योज्यू पनि आउनु भएको छ र तमु समाज इजरायलकै कोषाध्यक्ष मनु तमुस्योज्यू पनि यहाँ उपस्थित भइदिनु भएको छ। साथै हाम्रो तमु समाज इजरायलको अरू दिदीबहिनीहरू पनि यहाँ तमुस्यो महिला समूहमा सदस्य भइसक्नु भएको छ। उहाँहरू सबैजनाको उपस्थिति यहाँ रहनुभएको छ। मैले समय पनि लिएँ होला। विशेष गरी हामीले तमु हयुल छोंज धी गुरुङ राष्ट्रिय परिषदमा तमु समाज इजरायल आधिकारिक रूपमा आबद्ध भइसकेपछि यहाँबाट जति पनि उठेका राष्ट्रप्रतिको आवाजहरूमा हामीले ऐक्यबद्धता पनि जनाइरहेका छौँ र आइपरेको हरेक अवस्थाहरूमा आर्थिक, भौतिक र नैतिक साथ सहयोगहरू पनि गर्दै आएका छौँ र प्रवास शाखाहरूबाट जति पनि गर्नुपर्ने हामी प्रवास शाखाबाट आबद्ध रहेर गर्नुपर्ने आफ्नो संस्थागत जिम्मेवारीहरू पनि तमु युल छोजदीसँग सरसल्लाह लिएर नै हामीले चाहिँ गर्दै आएका छौँ। यो अवस्थामा हामी यो पाँचौँ राष्ट्रिय महाधिवेशनमा आइसक्दाखेरि हिजो उद्घाटन सत्रदेखि आजसम्म आइसक्दा धेरै लामो म भन्न चाहन्न, यति मात्रै हो। प्रवास शाखाको प्रतिनिधित्व भइसकेपछि एकजनाले मात्रै मन्तव्य राख्नुभन्दा पनि प्रवास शाखाबाट जति पदाधिकारीहरू त्यहाँ प्रतिनिधित्व गरेर आउनुभएको थियो उहाँहरूले कम्तीमा पनि 2 मिनट या 3 मिनट आफ्नो संस्थागत प्रतिवेदनहरू थोरै अलिकति भए पनि प्रस्तुत गर्ने अवसर दिनुभएको भए धेरै राम्रो हुने थियो भन्ने मलाई त्यो लाग्छ।
मेरो विषयमा केही सुझाव र क्वेसनहरू उठेको थियो। खुलाउनु पर्ने भन्नेमा उहाँले भन्नुभएको थियो। हाम्रो विशेष आय स्रोत भनेको आफ्नो आन्तरिक आय स्रोतहरू जस्तै हाम्रो हल भाडा अथवा हल सहयोग रकम र सटरको रकम हाम्रो संस्थाहरूबाट दिने लेभी बाहेक हाम्रो अहिलेसम्मको आय स्रोतहरू चाहिँ हाम्रो सहरी विकास मन्त्रालय, त्यो पनि हाम्रो आफ्नो जातीय अथवा आफ्नो पहुँचको मन्त्री भएको बेलामा केही सहयोग पाउने गरिएछ, जसमध्येमा हाम्रो मान्य पूर्व मन्त्री सीता गुरुङ जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट पनि हामीलाई यस वर्ष 20 लाख चाहिँ त्यो भवनको लागि भएको छ। त्यस्तै किसिमले त्यो चाहिँ रेस्ट्रिक्टेड फन्ड हो, जुन विषयमा हामीले प्रपोजल हालेछ त्यसैमा मात्र खर्च पाउने त्यो रहेको छ। सायद उहाँको हुनसक्छ होला, उहाँले यो आफ्नो आय व्यय लगायत कारोबारहरू चाहिँ हस्तान्तरण गरिराख्दाखेरि लेखा परीक्षण सहित गर्दाखेरि दिने हुँदाखेरि।
मसान्त अथवा फागुन मसान्तसम्मको मात्रै हिसाब देखाउन मिल्ने। अब यो अहिले जस्तै अहिले हजुरहरूलाई मैले प्रस्तुत गरेको हिसाब चाहिँ जेठको 6 गतेसम्मको साँझ राति हामी 9-10 बजीसम्म बस्दाखेरि जे जति आय व्यय भयो त्यो सबै मैले देखाउन सकियो भने अडिटरसँग गर्दाखेरि चाहिँ म गोइङ ब्याक टु चैत बेसरी टाढा नजिक भनेको चैत मसान्तसम्म सायद जान सक्थ्यो होला, चैत मसान्तसम्मको देखाउन सक्थ्यो, त्यो पनि अडिटरले गरिदिएको भए। अनि त्यसमा अडिटरले रजिस्टर अडिटरले गर्दाखेरि सबै विधिपूर्वक गर्न पर्ने भएको हुनाले बिल भरपाईदेखि लिएर कर चुक्ता इत्यादि सबै देखाइराख्नु पर्ने भएकोले जुन चाहिँ हामीले गर्न असम्भव भएको हुनाले र 2 महिना मात्रै बाँकी रहेको हुनाले हामी यस आन्तरिक लेखा परीक्षण हाम्रो लेखा समितिको द्वारा आन्तरिक लेखा परीक्षण गरेर हजुरहरूलाई यो प्रस्तुत गरेको हौँ। र जानकारी नभएर होला हाम्रो आफ्नो एम्बुलेन्स छ, तर त्यो एकदमै कम मात्रामा चलिरहेको छ, जुन हामी सीमित व्यक्तिहरूको कन्ट्याक्टमा आएकोले मात्रै त्यहाँ चलिरहेको छ। हजुरहरू सबैलाई अहिले सायद ल्याएको छैन होला। म यो हाम्रो एम्बुलेन्सको भनेको चाहिँ एम्बुलेन्स सञ्चालन गर्दाखेरि त्यसलाई डिजल चाहियो, त्यसलाई सर्भिसिङ गर्नुपर्ने, कहिले टायर चेन्ज गर्ने इत्यादि चाहिँ एम्बुलेन्समा सञ्चालन बाबतको खर्च भयो भने एम्बुलेन्स बाबतको नाफा भनेको चाहिँ हामीले विभिन्न एम्बुलेन्स सेवा दिए बापत हामीले एम्बुलेन्स सञ्चालन बाबतको आम्दानी हो, यहाँले यसरी बुझिदिनु होला भन्दै आशा छ यहाँहरूले धेरै कुरा नउठाइकन जुन किसिमले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद गर्दै यो काम चलिरहेको।
हाम्रो मुद्दा के हो, हाम्रो धारणा यो विषयमा के हो भन्छौँ, तर त्यो धारणा चाहिँ सबैको लेख्दै जाने हो भने कमसेकम 100 पेजको हुन्छ र पढ्नु नि पर्छ। फेरि पढ्न पनि झ्याउने हुने, धारणा नि चाहिने काम दुइटै चाहिँ सँगै हुँदैन। स्वाभाविक रूपमा त्यो प्रतिवेदन लेखनको हिसाबले महासचिवको थियो, तर अहिले यो हलमा प्रस्तुत भइरहेको साङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव भनेको चाहिँ चौथो राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कर्णबहादुर गुरुङ अध्यक्ष त्यहाँ बसिराख्नु भएको छ, उहाँको नेतृत्वको प्रतिवेदन हो, कुनै व्यक्तिको प्रतिवेदन होइन। व्यक्तिले के भन्छ भन्ने कुरा छुट्टै कुरा हो, गौण विषय हो। म अहिले यहाँबाट उतासम्म जाँदा 10 जनासँग 10वटा कुरा गरौँला, तर संस्थागत रूपमा महासचिवले यहाँ उभिएर बोलिरहेको कुरा भनेको चाहिँ संस्थाको भोइस हो, अध्यक्षको भोइस हो। त्यो मेरो आदरणीय अध्यक्षको पनि भोइस हो। यो कुरा चाहिँ हजुरहरू सङ्गठन प्रणाली जानेर आइपुग्नु भएको व्यक्तिहरूको माझमा मैले फेरि पनि चर्चा गर्नु त्यति राम्रो होइन, तर गर्न पुगे क्षमा प्रार्थी छु। तमु बौद्ध सेवा समितिका महासचिव श्री पुष्पबहादुरज्यूप्रति धेरै आभार व्यक्त गर्दछु। उहाँले दुईटा पोइन्टमा अत्यन्त सठिक रूपमा एउटा प्रतिवेदनसँगै सम्बन्धित आएका आगामी कार्ययोजनाको सन्दर्भमा आफ्नो राय राखिदिनु भयो। अस्तित्व र इतिहासलाई तमु युला छोज्दी गुरुङ राष्ट्रिय परिषदमा विशेष सदस्य सङ्गठन भनिएको छ, तर उसको भूमिका कहाँ रहन्छ भन्नेसँग सम्बन्धित हो। र भोलि यो विशेष सदस्य सङ्गठनहरूको भूमिकालाई सम्बोधन गर्न नसक्दाखेरि समग्र यो तमुहरूको एकताले भोलिको दिनको लिने बाटो कहाँ जान सक्छ भन्ने कुराको पनि पूर्व सङ्केत हो। त्यसैले म उहाँप्रति हार्दिक आभारी छु र म केही कुराहरूसँग यहाँहरू समक्ष सुरुमै क्षमा याचना चाहन्छु। हामीले व्यवस्थापनमा वास्तवमा योचोटि हामीको सबैको ध्यान सबैभन्दा बढी गएको भनेको चाहिँ आवासमा हो। योचोटि चाहिँ अहिलेसम्मकै तमु युवा सोझी गुरुङ राष्ट्रियमा पनि फेरि अनुमोदनको लागि किन ल्यायौँ भन्दाखेरि हामीमा बेला बखत कुरा उठ्दछ, होइन? बौद्ध धर्मको विकासको निम्ति तमु युवाले के गरेका छ, लामाहरूको संरक्षणको निम्ति के काम भयो तमु युवाबाट, या पेतालुताको विषयमा चाहिँ तमु युवाको दृष्टिकोण के हो, यसको संरक्षणको लागि कसरी लागिरहेको छ, त्यसका खेगीहरूको निम्ति यसले के गरिराखेको छ भन्ने कुराहरू चाहिँ हामी माझमा आइरहेको छ। त्यो कुरालाई त संस्थाले कुनै न कुनै आफूभित्र अङ्गको रूपमा स्थापित गरेर प्रणालीभित्र राखेर त्यसको अध्ययन र अनुसन्धान र उनीहरूको भूमिकालाई पनि सङ्गठनको ढाँचाभित्र ल्याउने काम त गर्नुपर्दछ।
निम्ति समिति आवश्यक छ। उहाँहरूको समस्या या सुन्दिनँ भन्नु पर्यो, हामी यो सुन्नको निम्ति स्थापित भएको सङ्गठन होइन भन्नु पर्यो। हो भन्छौँ भने त उहाँहरूको कुरा सुनेपछि त्यसलाई कार्यान्वयन गर्ने इकाइ पनि त खडा गर्नु पर्यो। अगाडि बढ्ने गति छ, त्यो गतिलाई काहीँ न काहीँ जातीय संस्थाको हिसाबले हामीले भनिरहेछौँ कि प्रतिवेदन हामी सबैभन्दा पहिला गुरुङ हौँ भनिरहेछौँ नि, हामी गुरुङ है। त्यसपछि चाहिँ हाम्रा संस्कारको कुराहरू, भूगोलको कुराहरू, पेसाको कुराहरू, राजनैतिक आस्थाको कुराहरू चाहिँ अलिक टाढाको कुरा हो भन्ने राखेका छौँ भने त्यो कुरालाई व्यवस्थित गर्ने त हाम्रो पनि संरचनामा काहीँ न काहीँ सम्बोधन गर्ने ठाउँ त राख्नुपर्छ होला। त्यसैले त्यो भएका विभिन्न घटनाक्रमहरूलाई चाहिँ मैले गतिविधिलाई जोडिनँ, किन भन्दा 13औं केन्द्रीय पार्षद सभा र 14औं केन्द्रीय पार्षद सभामा पनि प्रस्तुत गरिसकेको थियो। त्यो सबै लेख्ने मिति यतिमा डाक्टर रेमबहादुर गुरुङको स्मृति सभा यसरी भयो, सन्तबहादुरको यो भयो, यति बेला यो कार्यक्रम गऱ्यौँ, उहाँलाई शुभकामना गऱ्यौँ, यहाँ उहाँहरू आउनुभएको थियो सम्मान गऱ्यौँ भन्ने मात्र लेख्ने हो भने यो बिचमा लगभग 200 भन्दा बढी नै घटनाहरू छन्। त्यसैले ती कुरा।
प्रतिवेदनलाई सर्वसम्मतले अनुमोदन गरिदिनु हुन यो हलमा म निर्णयार्थ पेश गर्दछु। भएको छैन, एकैछिनै धैर्य गर्नुहोस्।
अब यो विशेष प्रस्तावको रूपमा प्रस्तुत भएको हो त्यो विधान संशोधनको त्यो महत्त्वपूर्ण विषय पनि भएको हुनाले अब तपाईहरुले उठाएको जुन जिज्ञासाहरू छ त्यो जिज्ञासामा हाम्रो प्रस्तुतकर्ता हाम्रो तमु हयुल छोंज धी गुरुङ राष्ट्रिय परिषदको उपाध्यक्षज्यूले त्यसको औचित्य, कारण र त्यसको उद्देश्यमा चाहिँ यो तरिकाले हामीले यो प्रस्ताव गरेका हौँ भनेर उहाँले भन्नुहुन्छ। र त्यस।
63 सालको चैतको 15, 16, 17 र 18 गते यो भरतपुर स्थित चितवनको भरतपुरमा ऐतिहासिक तमु एकताको राष्ट्रिय महाधिवेशनले प्रतिनिधित्वलाई र पहुँचलाई राज्य सत्ताको नीति निर्माणको तहसम्म पुर्याउनको लागि हामीले थुप्रै पटक बहसहरू चलायौँ, आन्दोलनहरू गऱ्यौँ। 2064 सालमा नेपालमा नयाँ संविधान बनाउनको लागि संविधान सभाको निर्वाचन भएको कुरा हामी सबैलाई थाहा छ। तौवान सहितको सङ्घीय राज्य निर्माणको लागि हामीले राजनीतिक दलहरूलाई दबाब दिएकै हो। 2070 सालसम्म आउँदा यही तौवान सहितको संविधान बनाउन नचाहने त्यस्ता तत्त्वहरूले, त्यस्ता शक्तिहरूले संविधान सभाको विघटन गरेकै हो। र 70 सालसम्म आइपुग्दा हामी आदिवासी जनजाति आन्दोलनकारीको तर्फबाट संविधान पुनर्स्थापित गर्नको लागि हामी आन्दोलनमा छौँ। यसैले हामीले भन्यौँ, हामी त्यतातिर नजाउँ। मलाई लाग्छ आज तपाईँ सम्पूर्ण प्रतिनिधिज्यूहरूले एकदमै सम्मानित यो सभामा महत्त्वपूर्ण सुझाव दिनुभयो।
प्रक्रिया पुरा गर्नु पर्यो नि, हैन? सो अहिले यो मस्यौदा विधानको यो संशोधित मस्यौदा प्रस्तुतिमाथि, यो प्रतिवेदनमाथि यहाँहरूले राख्नुभएको जिज्ञासाको सबै प्रत्युत्तर प्रस्तुतकर्ता उपाध्यक्ष नरबहादुर गुरुङज्यूले दिइसक्नु भएको छ।
एकछिन अनुशासित भएर बसिदिनु होला। हाम्रो केन्द्रीय उपाध्यक्षज्यूले विधान प्रस्तुत गर्नु भएको छ र यो विधानको विषय महासचिवले पेश गरेको साङ्गठनिक प्रतिवेदन सँगसँगै यसको संशोधनको मकसद आएको हो। तर मैले यहाँ देखिरहेको छु, हामी के गर्न आएको हो भन्ने कुरा चाहिँ हामीले बुझिरहेको छैन। हामी छलफल गर्न आएको हो कि साँच्चीकै यसमा अध्ययन गर्न आएको हो कि यो संस्थालाई कहाँ पुर्याउने भन्ने उद्देश्यले आएको हो कि आज ताली बजाउनु हुन्छ र हुन्न भन्दा मात्रै आएको हो तपाईँहरू?
यदि यो विधान अहिले पास हुँदैन भने जस्ताको तस्तै पुरानो विधान लागू हुन्छ। यो विधानमा केही त्रुटिहरू छन्, धेरै त्रुटि छ। हामीले कहिले अध्ययन गरेका छौँ, कसैको बहावमा यो विधान बनाएको अवस्था देखिन्छ। यहाँ के लेखेको छ? यो विधान संशोधन गर्ने कसले हो? सिडिओ कार्यालयले हो। यहाँ के लेखेको छ? यो विधान संशोधन गरेपछि सिडिओ कार्यालयले लागू, सिडिओ कार्यालय स्वीकृत भएपछि लागू हुने भनेको छ। विधान जहिले पनि संशोधन गर्ने अधिकार हाउसको हुन्छ। सिडिओ कार्यालयको काम भनेको अभिलेखीकरण गर्ने हो, कानुनसँग बाध्य भने खारेज गर्ने हो। कसैको बहावमा, कसैको उद्देश्य, कसैको व्यक्तिगत उद्देश्य परिपूर्ति गर्नको लागि बनाएको विधानलाई हामी ताली पड्काएर पास गरिरहन्छौँ। तपाईँहरू पढ्नु भएको छ, एकतिर हल्ला गरिरहनु भएको छ। तपाईँसँग छैन भने मागेर पढ्नुहोस् न। आज हामीले करेक्सन गर्नु भएन भने हामी कहिले करेक्सन गर्छौँ? हामी एक वर्ष पर्खिनुपर्छ। एक वर्ष भनेको एउटा संस्थाको समय कति हो? अर्को एक वर्षपछि यसलाई संशोधन गर्नु पर्यो भने हाम्रो अवस्था कहाँ पुग्छ? हामी फेरि यसरी भेला भएर संशोधन गर्नुपर्छ। यहाँ गल्ती छ, त्यसैले यसलाई करेक्सन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर एउटा कुरामा मात्रै तपाईँहरू आवाज दिइरहनु भएको छ, यहाँ भित्र भएको चिज चाहिँ संशोधन गर्ने कि नगर्ने? अनुसूचीको साथीहरूले हामीलाई सङ्ख्या पुगेन भनेको छ। तपाईँहरूको सङ्ख्या हामीले चाहिँ यहाँ सचिवालयमा थपिरहेको छौँ, फेरि हामी दिएन भने हामी उठेर जान्छौँ भनेको छ, फेरि पास गरौँ भने हुन्न हुन्न भनिरहेको छ। दोहोरो कुरा किन गरिरहेको छौँ हामी? हिजो पनि काउसतीमा पनि म उपमहासचिव भएर आएकै हो। हाम्रो अहिलेको महासचिव कुरा यहाँ विधानमा लेखाएको छ त, अनि त्यहीलाई समातेर तपाईँहरू हुन्न हुन्न भन्न मिल्छ? विधान त आज के हो भने आज विधान पारित भइसके पछाडि यो विधानले पारित गरेको स्ट्रक्चरमा चुनाव हुने हो। अनि चुनाव गर्न चाहिँ भोलि सिडिओ कार्यालय जाने, अनि भोलि सिडिओ साहब आउनु भएन अनि पर्सि संशोधन पारित के अरे प्रमाणित गरेर लिएर आउने, अनि 4 दिनपछि फेरि तपाईँहरू भेला भएर यहाँ फेरि संरचना नयाँ तयार गर्ने हो। यो गलत छ यहाँ। अनि यो गलत भएको कुरालाई चाहिँ हामी संशोधन गरौँ न, होइन? तपाईँलाई लाग्यो होला यदि यो विधान तपाईँलाई लागेको त्यही वरिष्ठको पदमा होइन, वरिष्ठ चाहिँ के कारणले हुँदैन ल भन्नुहोस् तपाईँहरूको तर्क। एकजना मात्रै उपाध्यक्ष राख्ने हाउसले पारित गर्नुहुन्छ? हुन्छ, अध्यक्ष हुन्छ, एकजना उपाध्यक्ष हुन्छ, अरू सबै सदस्य हुन्छ।
एकछिन
छलफल त गर्नु पर्यो नि, तपाईँ आजको भोलि बसेर पनि गर्नु पर्यो नि छलफल त।
एकछिन एकछिन उपाध्यक्षज्यू, उपाध्यक्षज्यू, एकछिन एकछिन एकछिन, तपाईँ एकैछिन मलाई, त्यसैले तपाईँले पनि अब आफ्नो जे भन्नुपर्ने हो 2 मिनटमा सिकाइदिनुहोस् प्लिज।
यता सुन्नु न।
हो मान्यता भने एकछिन बस्नु है। र म अध्यक्षको हैसियतले यो अध्यक्ष र गुरुङको यो समाज हो, गुरुङको यो समाजमा हामी कुनै किसिमले न त अध्यक्ष मण्डलले तपाईँहरूलाई अगाडि केही गर्नु लाग्छन् र तपाईँहरूले जे निर्णय दिनुहुन्छ त्यो कुरो लागू हुन्छ र हुने नै त्यही नै हो, ओके। नभएदेखि यो काम नै है। त्यसो भएको कारणले म सम्मानित सदस्य महानुभावहरूलाई, प्रतिनिधिहरूलाई शान्त भएर एकछिन बसिदिनुहोस्, एक मिनट काम, एक मिनटमा हामीले आफ्नो विवेक गुमायौँ भने धेरै पश्चाताप हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि समय छ, धेरै कुराहरू, कतिवटा कुराहरू, कुनै कुरो पनि पर्फेक्सन कहिले पनि हुँदैन। त्यो जिन्दगीमा गरेर जान सकिन्छ, पछि जान पनि गर्न सकिन्छ। आजै गरौँ भोलि गरौँ भन्ने कुरो यो हुँदैन। र त्यसो भएको कारणले गर्दाखेरि सम्मानित यो हलले तपाईँहरूले एउटा राय दिइसक्नु भएको छ र मलाई जहाँसम्म लाग्छ त्यो राय अनुसार नै अगाडि बढ्दछ। ओके, त्यसो भएको कारणले गर्दाखेरि सदस्य महानुभावहरू, प्रतिनिधिज्यूहरू, गुरुङको धर्म संस्कार संस्कृतिलाई आस्था राख्ने व्यक्तित्वहरू तपाईँहरू शान्त भएर बस्नुहोस्। ओके, यसमा कसैले कसैलाई नाफा कसैलाई नोक्सान छैन। वा हुन्छ भने गुरुङलाई हुन्छ, गुरुङले गर्छ, गुरुङलाई गर्नुपर्छ। त्यसो हुँदाखेरि यहाँ कसैले के छन् भने जबरजस्ती पेल्ने इत्यादि काम चाहिँ कहीँबाट पनि हुन्छ र हुँदैन भन्ने कुरो मलाई विश्वास लागेको छ। र त्यसो भएको कारणले गर्दाखेरि महानुभावहरू यहाँहरूले बुझिसक्नु नै भयो होला।
आउनुपर्छ मुनिबाट। हाम्रो संस्था पनि बलियो रहेछ भन्ने कुरा चाहिँ म महसुस गरेँ। यो राम्रो कुरा हो। अध्यक्षज्यू र म एक वर्ष कार्यकाल म्याद थपौँ भनेर बोकेर प्रस्ताव बोकेर चितवनको पूर्ण बैठकमा पसियो। हामीलाई के विश्वास थियो नि, हामीले निर्णय गरेपछि त यो कुरा त हलले पास गर्छ, एक वर्ष कार्यकाल थप्ने हो, त्यो बिचमा यो काम गर्ने भनेर अध्यक्षज्यू र ममा एक खालको सहमति भयो, त्यो कुरा गर्ने भनेर गइयो। हलमा जान्छु त केन्द्रीय सदस्यहरू पुर्कुस खेलेर उफ्रिन्छ, के आधारमा थप्ने? यो विशेष परिस्थिति भनेको क्या हो? तपाईँहरूलाई जति बेला मन लाग्यो त्यति बेला विशेष परिस्थिति हुन्छ। एउटा कुरा उहाँहरूले उठाउनु भयो। यता संरक्षक परिषदका साथीहरू निर्देशन दिँदै हिँड्नु भएको छ कार्यकारिणी जस्तै, तपाईँहरूले एक वर्ष कार्यकाल थप्नुहोस्, कुर्सीमा बसिराख्नुहोस्, तपाईँहरू त गुरुङको घर घरमा जाने हो, यो गर्ने त्यो गर्ने भनेर निर्देशन भइरहेछ। उता केन्द्रीय सदस्यहरू तपाईँहरूलाई जति बेला मन लाग्यो त्यति बेला विशेष परिस्थिति हुँदैन भन्ने भयो। हलमा यस्तै वातावरण सुरु भयो। केन्द्रीय कमिटीको बैठक तर्क वितर्क हुन्छ स्वाभाविक रूपमा। हाम्रो संस्थाभित्र पनि लोकतन्त्र आएछ, तर्क वितर्क हुन्छ, त्यहाँ पनि भयो। भइसकेपछि मैले के भने भने ठिक छ, नैतिक रूपमा नीतिगत रूपमा केन्द्रीय अध्यक्ष कर्णबहादुर गुरुङ र डम्बरबहादुर गुरुङ जो महासचिव चौथो राष्ट्रिय महाधिवेशनबाट आएको, हामी हार्यौँ। हामी तपाईँहरूकै म्यान्डेट अनुसार महाधिवेशनमा जान्छौँ भनेर हामीले स्वीकार्यौँ। तर त्यो निर्णय गरिसकेपछि पनि कहाँ महाधिवेशन गर्ने हो र भन्ने खालका दबाबहरू पनि आए। बिचमा महाधिवेशन गर्ने कि नगर्ने भन्ने लाइन नै समूह नै छुट्टे। तर मैले एउटै कुरा भने, संस्थाले निर्णय गरिसकेपछि त्यो निर्णयलाई जसरी भए पनि कार्यान्वयन गर्नुपर्छ। त्यो आफ्नै मृत्युको पत्र हो भने पनि सही गर्नुपर्छ। नेतृत्वमा बसेपछि हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ, अहिले बन्द सत्रमा छौँ। र यो बन्द सत्रमा विधान संशोधनको जुन प्रस्ताव आएको छ, यहाँ तपाईँहरूको पनि आशंकाहरू छ, स्वाभाविक हो। यसलाई अलिकति पर्क्याएको क्रममा छलफलमा ल्याएको भए अलिकति बहस हुन्थ्यो होला, छलफल हुन्थ्यो होला, बुझाइमा अलिकति सरलता आउँथ्यो होला। त्यो नहुँदाखेरि आशंका ज्यादा भएको छ। त्यसमा एक दुईवटा पाटो स्वाभाविक रूपमा मैले अघि सुरुमा मेरो साङ्गठनिक प्रतिवेदनको क्रममा नि भनिसकेँ। यो केन्द्रीय कार्य समितिभित्र चुनाव अहिलेसम्म हामीले दोस्रोमा बिर्ता मोडमा गऱ्यौँ, त्यसको दुःखदायी परिणाम आजको दिनसम्म पनि पूर्ति गर्न सकेका छैनौँ। त्यो क्षति हामीले अहिलेसम्म पनि बेहोरेका छौँ। यो पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दै गर्ने क्रममा फेरि पनि निर्वाचनको परिणाममा तिर हामी गयौँ भने कसैले जित्ला कसैले हार्ला, व्यक्ति जित्ला तर समुदाय र सङ्गठन हार्ने परिस्थिति निर्माण होला।
धेरै धेरै धन्यवाद केन्द्रीय महासचिवज्यू। साँच्चै नै भन्यो भने अघि त सञ्चालिका होइन, अध्यक्ष मण्डलले मलाई जिम्मेवारी दिए अनुसार यो हलको मैले सञ्चालन गरेको हो, त्यसैले म पनि अध्यक्ष मण्डलकै सदस्य हुँ। एउटा कुरा, त्यसैले तपाईहरूले भन्दै गर्दाखेरि यो सम्मानित हलमा अध्यक्ष मण्डललाई जिम्मेवारी दिँदै गर्दाखेरि हामीले यो पनि बुझ्नुपर्छ कि फलानालाई बोल्न दे यो हुँदैन, फलानालाई बोल्न नदे यो हुँदैन र हुँदैन हुँदैन भनेर भन्दै गर्दाखेरि रुलिङ गर्ने अधिकार अहिलेलाई केही मिनेटसम्म हामीलाई छ। त्यसैले यहाँहरूले हामीले भन्छौँ संसार चाहिँ एउटा प्रक्रिया हो, हामीलाई त्यसमा समस्या आयो भने 1 2 3 गरेर हामीले त्यसलाई समाधान गर्न सक्छौँ। साँच्चै नै यति धेरै यो हलले चाहिँ उग्रै रूप लिन्छ कि भन्ने अवस्था पुगिसकेको बेलामा अहिले आएर सबैजना शान्त भएर उहाँहरूले अहिले यो चाहिँ जुन मस्यौदा, विधान मस्यौदाको प्रस्तावलाई उहाँहरूले यो प्रतिवेदनलाई अहिले जस्ताको तस्तै उहाँले फिर्ता लिएर 2065 को संविधान अनुसार के अरे यो विधान अनुसार नै अबको कार्य समिति चयन हुन्छ भनेर महासचिवज्यूले नै यहाँहरूलाई प्रस्ताव गरिसक्नु भएको हुनाले महासचिवज्यूलाई र सम्पूर्ण कार्य समितिलाई धन्यवाद दिँदै अब तपाईँहरू खुसी हुनुहुन्छ होइन त? ल ताली बजाएर भनिदिनुहोस्। त्यसैले सुन्नु चाहिँ पर्छ, लिसनिङ पनि पावर हो, लिसनिङ पनि नलेज हो होइन, बुझ्नु पनि पर्छ। त्यसैले यो सम्मानित हलमा यहाँहरू सबैजनाले आज
हाउसको मनोभावनालाई मध्यनजर राखेर हाम्रो महासचिवले यसलाई चाहिँ अर्को पार्षद भेलामा प्रस्तुत गर्ने गरी आज म फिर्ता लिन्छु भनेर भन्नुभयो। त्यो पनि चाहिँ राम्रै कुरा भयो, किनभनेदेखि यो हाम्रो विन विन सिस्टम हो के, यहाँ कोही हारेको छैन, कोही जितेको छैन। तपाईँहरूले राखेको सुझावहरूलाई पनि राखेर केही समय दिएर अब आउने पार्षद भेलामा हामी यसलाई चाहिँ संशोधनको प्रक्रियामा लैजान्छौँ भन्ने कुरा हो। यहाँहरूले बुझ्नु भएको छ कि छैन? हाम्रो बुझाइ त्यो हो। र हाम्रो विधान भनेको यो हाम्रो संविधान हो, यहाँहरू सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन, मभन्दा बढी ज्ञाता तपाईँहरू हुनुहुन्छ। यहाँ कुरा के लेखिएको छ भने विधान संशोधनको जुन व्यवस्था छ, यो व्यवस्थामा कुल सदस्य सङ्ख्याको 2/3 केन्द्रीय पार्षद।
अध्यक्षज्यू, अध्यक्ष मण्डलका सदस्य साथीहरू, तमु हयुला छोंज धी केन्द्रीय समितिका अन्तिम पदाधिकारी एवं सदस्यज्यूहरू, त्यस्तै गरी यहाँ उपस्थित रहनुभएका संरक्षण परिषदका सम्पूर्ण आदरणीय वर्गहरू, त्यस्तै गरी अनुशासन समिति, सल्लाहकार समिति लगायत हलमा उपस्थित हुनुभएका प्रदेश, जिल्ला, तम्मु, तम्स्यो र प्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो पुनः छ्यादालो।
सुनौ है, सुनौ प्लिज।
अब यो मञ्चमा बसेर केही बोल्ने अन्तिम समय र अन्तिम नै भएको हुनाले सर्वप्रथम त यहाँ सबैलाई आश्चर्य लागेको होला कि त्यो बाहिर एकजना मान्छे म पनि गुरुङ हुँ भनेर लेखेर बस्नु भएको छ, किन लेख्यो होला भन्ने विषयमा मात्रै म चर्चा गर्न चाहन्छु, अरू केही मेरो भनाइहरू छैन। सबैभन्दा अगाडि त उहाँ हाम्रो यसै संस्थाको लेखा समितिको संयोजक हुनुहुन्छ र उहाँ चितवनबाट निर्वाचित हुन भएर आउनुभएको हो र हाम्रो बुटोल भेलामा उहाँ पनि हुनुहुन्थ्यो र खेमा लिपि चाहिँ तम्मुहरूको लिपि हो है भनेर हामीले पारित गरेका थियौँ। त्यो हुन त अगाडि नै 2055 सालदेखितिर नै धरानबाट पनि पारित भएको भन्ने कुरा सुनिन्छ। तथापि त्यहाँबाट पारित भएर आइसकेपछि हामीले नेपाल सरकारलाई हाम्रो लिपि चाहिँ यो हो भनेर दियौँ। त्यसपछि भाषा आयोगले मान्यता दियो, आदिवासी जनजाति प्रतिष्ठानले मान्यता दियो, त्यस्तै गरेर सरकारी निकायबाट र महासङ्घबाट पनि हामीलाई तम्मुहरूको चाहिँ यही हो लिपि भनेर दिइसके पश्चात अहिले आएर भाषा आयोगले तमु भाषालाई गण्डकी प्रदेशमा लागू गर्ने
भन्ने जुन निर्णय दियो तमु र मगर भाषालाई, त्यो अनुरूप हामीले पटक पटक गरेर हाम्रो पदाधिकारी साथीहरू, महासचिव, वरिष्ठ उपाध्यक्ष, अन्य सचिवज्यूहरू सबै गयौँ। 2, 4, 5 पल्ट हामीले आफूसित नहुँदा नि अरूलाई भनी भनी कार्यक्रम राखेर र हाम्रो विद्वान मित्रहरूबाट हाम्रो डाक्टर टेक, हाम्रो उपमहासचिव राजु गुरुङज्यू लगायत खड्गबहादुर दाई, हाम्रो कानुनी सल्लाहकार, उहाँहरूले एउटा विधान तयार गरेर हामीले गण्डकी प्रदेशमा लग्यौँ र त्यो उहाँहरूलाई सम्झाउने बुझाउने सबै कार्य भयो। तत्पश्चात गण्डकी प्रदेश सरकारले सबै जिल्लाहरूमा, गण्डकी प्रदेशमा पर्ने जिल्लाहरूमा गएर गुरुङ समुदायसँग के हो त तपाईँहरूको भाषा के हो, लिपि के हो, मगरसित त्यसरी नै बुझ्दै जाने क्रममा हाम्रो बाहिर म गुरुङ हुँ भन्नेले के भन्दिनँ भने लमजुङमा जाँदाखेरि तम्बुको लिपि खेमा लिपि होइन, उमे लिपि हो भनेर लगाइदिनु। उमे लिपि भनेर उहाँले चाहिँ दस्तावेज चाहिँ पुरै सरकारलाई बुझाइदिनु भयो। त्यसपछि गएर उहाँले तम्बुधी र पेलुसङमा पनि गएर त्यो कुरा राख्नुभयो। उहाँहरूले चाहिँ अब के सोच्नुभयो, हाम्रो लिपि उमे लिपि हो भनेर उहाँहरूले गण्डकी प्रदेश सरकारलाई बुझाइसकेपछि अब गुरुङको त दुईटा लिपि रहेछ, यो मिलेर आऊ नत्र हामी लिपि दिँदैनौँ भन्ने गण्डकी प्रदेश सरकारको कुरो भएको हुनाले अब मिलेर जाने भन्दा उहाँहरू मान्नुहुन्न। तर यो लिपि चाहिँ टिबेटन लिपि हो भनेर प्रमाणीकरण भइसकेको हो उमे लिपि, तर हाम्रो लिपि चाहिँ युनिकोडमा पनि आइसकेको छ र यो लिपि चाहिँ तपाईँको विशुद्ध कुनै पनि लिपि भनेको आविष्कार गर्ने हो, बनाउने हो, त्यो हाम्रो एउटा मित्रले बनाउनु भएको हो, जसलाई चाहिँ अहिले पठन पाठन पनि सिक्किमले त 12 भन्दा माथि पढाइसकेको अवस्था छ। त्यस कारणले गर्दा नेपालमा पनि त्यो लिपि प्रचलनमा हामीले ल्याएका छौँ। हाम्रो ब्यानरमा हेर्नुभयो भने नै यसमा लेखेको कि हो, यसमा लेखेको रहन्छ, साथीहरूले किन छुट्नुभयो, नत्र प्रत्येकमा हामीले लेख्ने गरेका थियौँ। त्यस कारणले गर्दा उहाँलाई अस्ति अन्तिममा बसेको केन्द्रीय समितिको बैठकले तमु युला छोदीमा पदमा बस्ने अनि तमु युला छोदीकै कुरोलाई बिगार्ने र उहाँ गण्डकी प्रदेशकै एउटा मान्छे भएको हुँदा गण्डकी प्रदेशमा चाहिँ उहाँले त्यो लिपिलाई अझै हामीले उहाँलाई निवेदन पनि गरेका थियौँ, यसलाई चाहिँ शास्त्रीय लिपि भनेर राखिदिउँ न त, के बिग्रियो त भन्दाखेरि नमान्नु भएपछि सरकारले अनि त्यो जुदाएर हाम्रो त्यसलाई चाहिँ नदिने भएपछि अनि हामीले केन्द्रीय समितिको बैठक बस्दै गर्दा उहाँलाई कारवाही गर्नुपर्छ, किनभने कि त्यो लिपि ल्याएर पहिला केन्द्रीय समितिमा राखेर छलफल गरेर हामीलाई चित्त बुझाएर दिनुभएको भए हामी उहाँसित रिसाउनु पर्ने कुनै पनि अवस्था थिएन। तर त्यो नभइसकेपछि कारवाही गर्ने भन्ने केन्द्रीय समितिको निर्णय भए पश्चात उहाँलाई चाहिँ हलमा पस्न निषेध गराइएको हो। त्यस कारणले गर्दा यहाँले त्यो कुरो बुझिदिनु हुन म चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु। अब हिउलामै बस्ने, हिउलाको नीति विपरीत हिँड्ने भन्ने कुरो त भएन। त्यसैले उहाँलाई चाहिँ यो तमु युला छोदीको पदाधिकारीहरूले भित्र पस्न नदिएको हो कि केन्द्रीय समितिले नदिएको हो कि भन्ने कुरो कसैले नबुझिदिनु हुन मैले चाहिँ अनुरोध गर्न चाहेँ। पक्कै पनि यसको नेतृत्व गर्नेछ र त्यो समितिमा पनि त्यस्तै यहाँहरूले पाउनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र सबै साथीहरूको, हाम्रो अध्यक्ष मण्डलको पनि कुरा अनुसार मैले त अस्तिदेखि भनेको थिएँ, सहमति गरेरै 3 कार्यकाल हामी आएका छौँ भने अब चाहिँ एक कार्यकाल झापामा चाहिँ चुनाव भएको थियो। त्यसमा अघि नै हाम्रो महासचिवज्यूले नै भन्नुभयो, राजुजीले नै भन्नुभयो, उपमहासचिवज्यूले, त्यसले गर्दा केही मनमुटाव पनि भएको थियो। नरबहादुरजीले नै भन्नुभयो, मेरो नेतृत्वमा गएर मैले मिलाएको थिएँ, देवुजी नै हुनुहुन्थ्यो भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अहिले पनि सकेसम्म सहमतिमै, सकेसम्म होइन कि सहमतिमै सबै, पहिला त प्रदेश प्रदेशबाट आउला, त्यस कारणले सबैको विषयमा महिला, हाम्रो चाहिँ तमु बौद्धको कुरा अनि हाम्रो चाहिँ यता भाइले पनि कुरा राख्नु भएको थियो, पक्कै पनि आउनेछ, केही दिन अहिलेसम्म चल्यो। र यो धारामा जुन अघि हाम्रो उपमहासचिवज्यू उहाँ वकिल पनि हुनुहुन्छ, त्यो गलत कुरो लेखिएर आएको छ भने यसलाई पनि आउँदो दिनमा छिटो नै संशोधन गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा राखेँ। र साथै यो 3 वर्ष कार्यकालमा मबाट धेरै त्रुटिहरू भयो होलान्, त्यस कारणले गर्दा त्यसको लागि यो सम्मानित सभाले मैले गरेको गल्तीहरूलाई बिर्सिदिनु होला र मैले जे जति गर्न सकेँ मेरो टिमलाई मैले हाँक्न नसक्नु पनि नेतृत्वको कमजोरीको कारणले अथवा अलिकति उमेरको कारणले कसैलाई हप्की दप्की लाउन सकिनँ होला, तहमा ल्याउन सकिनँ होला, त्यस कारणले गर्दा नि पुरै काम भएन होला। तैपनि यसो हेर्दा कामहरू राम्रै सरल तरिकाले भए जस्तो लाग्छ। र आउने जो जसले इच्छा जाहेर गर्नुभएको छ म यो यो पदमा बस्छु भनेर, उहाँहरूले अलिकति चिन्तन गरेर मनन गरेर यो पदमा सायद मैले बस्दा सक्दिनँ कि भने सक्दिनँ कि समय दिन सक्दिनँ कि अथवा चाहिँ केही गर्न सक्दिनँ कि भन्ने महसुस हुन्छ भने सहज तरिकाले त्यो पदमा अर्को योग्य साथीलाई समर्थन गरिदिनु हुनु पनि म अनुरोध गर्न चाहेँ। र साथै अहिले मलाई चाहिँ मेरा सचिवालयका साथीहरूले भन्नुभएको छ, तपाईँ अब छोड्ने मान्छे, तपाईँकै नेतृत्वमा हामी 3-4 जना मान्छे दिन्छौँ सहजीकरण गर्नको लागि, निर्देशन दिनको लागि होइन है, फेरि सहजीकरण गरेर सकेसम्म तपाईँले चाहिँ निर्विरोध नै चयन गराउनु पर्छ। यो तपाईँको बातलाई चाहिँ हामी अनुरोध भनौँ कि अथवा यो तपाईँको कर्तव्य पनि हो भन्ने कुरो साथीहरूले भन्नुभएको छ। त्यसको लागि म सक्दो प्रयास सहजीकरण गर्नको लागि गर्नेछु भन्ने पनि प्रतिबद्धता यहाँहरूसँग जनाउँछु। र त्यसको लागि योग्य साथीहरू जसले यो तमु युलालाई अगाडि लैजानुको लागि अलिकति सरल हुन्छ, सहज हुन्छ जस्तो उहाँले ठान्नु भएको छ भने त्यो दायित्व वहन गर्न तयार भइदिनु होला, अरू पनि म पनि तयार हुनेछु भन्ने कुरो राख्दै र अघि हाम्रो महासचिवज्यूले भनेर जानुभयो, असाध्यै खुसी लाग्यो। चितवनमा के सोचेका थियौँ भने हामी केन्द्रीय समितिको भनेको 50-60 जना हो, दुई भाइले भनेपछि त 7 महिना म्याद थप्ने यो कुरो गरेर जाने भनेर भन्नुभयो। तर सल्लाह चाहिँ हामी दुईजनाको मात्रै थियो। अघि उहाँले भने जस्तै केही संरक्षण परिषदका बस्ने साथीहरूले ए एक वर्ष थप यस्तो उस्तो भनेर ठाउँमा बोलिदिनु भयो। अनि त्यो बोल्ने क्रममा चाहिँ यही दुइटाको अवधारणा हो कि क्या हो, यिनीहरूलाई त अझै बस्नु रहेछ यो त्यसमा भन्ने सायद त्यो केन्द्रीय समितिको साथीहरूले बुझ्नुभयो होला। पछि गएर चाहिँ केही साथीहरूले चाहिँ बस भन्नुहुन्थ्यो, होइन होइन अब यो निर्णय भएको चिजलाई उहाँले भने जस्तै त्यो हुँदैन भने। र धेरै जिल्लाका साथीहरूले यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, तपाईँ एक कार्यकाल अझै खाइदिनुहोस् न भनेर यहाँ आउनेले पनि भेटेर भन्नुभयो, फोनबाट पनि भन्नुभयो। यसको लागि पनि यहाँहरूले यति धेरै माया देखाइदिनु भएकोमा यहाँहरूप्रति धन्यवाद, कृतज्ञता व्यक्त गर्दै अब म अन्तमा मेरो यो समिति जुन छ तमु युला छोंजीको केन्द्रीय समिति, यसलाई यहीँ विघटन गरेको घोषणा गर्दै र यो माइक चाहिँ म निर्वाचन मण्डललाई हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। छ्याजालो ग्यासो।
धेरै धेरै धन्यवाद। भर्खरै विघटित तमु युला छोंज धी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्षज्यू आदरणीय कर्णबहादुर लामाज्यूलाई। नसुन्ने।
4 प्रकाशित मतदाता नामावली उप भएको दाबी विरोध सम्बन्धमा छानबिन र निर्णय बेलुका 8 बजेदेखि 8:15 सम्म हुनेछ। यदि दाबी विरोध परेको खण्डमा। 5 अन्तिम मतदाता नामावली अहिले साँझ 8:30 बजे हामी प्रकाशित गर्दैछौँ। धन्यवाद।
अगाडि गएर बोल्नु पऱ्यो, किनभने मैले केन्द्रीय सदस्य दाईहरूले आएर हामीलाई अलिकति एउटा के भन्छ गार्जेनको जस्तो काम गरिदिनु भएको थियो। त्यसले गर्दा मैले चाहिँ सोचेँ सबै उहाँहरूमै डिपेन्ड रहेँ हामी चाहिँ, तर फाइनल्ली अब उहाँहरूले फेरि मिल्दैन भन्ने जस्तो कुरा पनि आयो। त्यसले म आफै जानु अध्यक्षको मैले एउटा छोटो समयमा तयारी नभइकन एउटा छोटो कुरा राखेको थिएँ बाँसमा। तर अब त्यही कुरालाई चाहिँ अहिले म दोहोऱ्याएर के भन्नु भने हामीले एउटा सम्मानित एउटा जुन अब एउटा केन्द्रीय सदस्य हो भनेर उहाँहरूलाई अलिकति जानकारी नराख्ने भन्ने कुरा पनि आएको छ, राखिएको छैन भन्ने कुरा आएको छ। त्यो कुरा हाम्रो सुरुमा राखिएको छ। र दोस्रो छ जति पनि यो अनुसूची 7लाई चाहिँ यो चाहिँ एउटा हामी तमु हुलाको एउटा सङ्गठन हुँदै गर्दा हामीलाई चाहिँ अनुसूची 7 अन्तर्गतको भन्दाखेरि चाहिँ हामी चाहिँ अर्कै सङ्गठनको हो कि, हामी चाहिँ एउटा के भन्छ अर्कै सङ्घबाट आएर नेतृत्व गर्नु आएको हो कि, सेकेन्ड जेनेरेसन हो कि भन्ने हामीलाई महसुस हुन्छ। त्यसैले त्यसलाई पनि हामी नाम परिवर्तन गराउनु पर्यो कि हामीलाई बरु एउटा भ्यालीको नाम दिएर बनाइदिए पनि हुन्छ। यो के भन्छ उहाँहरूले गर्ने कुरा हो, यो चाहिँ हामीले भन्ने कुरा हो। अब यो एउटा छ। अर्को चाहिँ जति पनि हामी अनुसूचीबाट गएको छ 5जना मात्रै, 5जना केन्द्रीय सदस्य र 1जना सचिवालय सदस्य, 6जनालाई पाउने जुन एउटा कोटा भनौँ न, एउटा दिएको कोटा, आरक्षण कोटा जस्तो भन्नुपर्छ। यो हामीले पाएको होइन, आरक्षण कोटा जस्तो हो, त्यो पाएको छ। त्यो चाहिँ अब हामीलाई अहिले हाम्रो आधिकारिक 48 39 49वटा छ भन्ने सुनेको छ, तर त्यसमा धेरै हाम्रो सङ्घ संस्थाहरू नवीकरण नभएको रहेछ। त्यो हामीले नवीकरण नहुनु गर्नु भनेको चाहिँ तपाईँ हाम्रो कमजोरी हो, तमुलालाई ब्लेम लाउनु हुँदैन। त्यसमा चाहिँ हामी क्लियर हुनुपर्छ है फेरि, किनभने हामी आफै पनि स्पष्ट हुनु पऱ्यो नि त, हामी एक्टिभ हुनु पऱ्यो, सक्रिय हुनु पऱ्यो, अनि मात्रै हामीले अगाडि बढ्न पायो। तर हामी नै क्लियर छैन भने फेरि हामीले चाहिँ धेरै कुरा माग्नु नै हुँदैन। तर पनि हामीले 19वटा पाइसकेका छौँ अहिले। 19वटा पाउँदै गर्दा हाम्रो लागि 6जना भनेको अलि के भन्छ गाह्रै कुरा छ। त्यसले गर्दा त्यसलाई पनि।
अब कुरा उसमा जाउँ है, पोइन्टमा जाउँ। हिजो उहाँले के भन्नुभयो भने अन्तिम चाहिँ यदि हाम्रो यो 13वटा भएन भने हामी चाहिँ यो बहिष्कार गर्छौँ भन्नुभएको छ। यो सबैले सुनेको छ है। त्यसो भएको हुनाले अब हामी यो 6वटामै जाने कि अथवा त्यो 13वटा हामी अहिले निवेदन दिने, हामीलाई त्यो 13वटा सिट चाहियो भनेर जति छ सिट चाहियो भनेर निवेदन दिइराखेर बहिष्कार त नगरौँ होइन। कसो पनि त्यसलाई चाहिँ हामी चाहिँ अहिले चाहिँ 6वटा 13वटा सिट नभइकन हामी यसमा नजाउँ, त्यो पनि इच्छा हो। किनभने
मान गुरुङ तमु समाज तनहुँ होइन, मान्छे बुढै मान्छे भए पनि बुद्धि चाहिँ पछि आयो। यो सङ्खुवासभा समाजको भाइले छङ्ग बनाइदियो हिजो। म पनि अनुसूचीकैबाट म यहाँ तमु हुलको सचिव के अरे परिषद पहिला महासचिव भएर अहिले उपाध्यक्ष भएर अहिलेको चाहिँ यो अधिवेशनमा अध्यक्षको लागि उम्मेदवारी दिँदैछु। यहाँको मलाई साथ सहयोग चाहिन्छ। र अब आयो कुरा, काम चाहिँ प्रक्रियागत जाने हो। म अध्यक्ष हुन नहुला, तर यो माग चाहिँ मेरो पनि हो। तर थाहा थिएन है, यो भाइलाई बढी बढी धन्यवाद छ, अथवा सम्पूर्ण हामी टिमलाई है, उसले चाहिँ गरेर भने मात्रै हो, तर हाम्रो सबै सम्पूर्ण एकदम मिठो मिठो धन्यवाद छ। यो नाम पनि अलिकति कता कता लाग्छ, अनुसूची भनेको अलिकति कता तल्लो जात हो कि भन्ने जस्तो मलाई नि फिल भयो।
हामी तल जाँदा हिँड्नु
हो त्यो
दोस्रो दर्जा हो क्या हामी यहाँ
त्यो सच्याउने म चाहिँ प्रतिबद्धता गर्छु।
पहिलो दर्जा हुनु पऱ्यो हामी पनि।
मैले यो केन्द्रीय कमिटीमा गर्छु। म चाहिँ यदि अध्यक्ष भएँ भने एक नम्बर, दुई नम्बर चाहिँ यो अलिकति हिजो पनि के अरे विधान के अरे संशोधन गर्न दिएन नि त, मिलेन नि त।
ल चालु गर्नु
भनेपछि त्यो संशोधन गर्ने माग चाहिँ हाम्रो चाहिँ छँदैछ। त्योलाई केही न केही आधार त चाहिन्छ। अध्यक्ष सोल्टी दाजुले भने जस्तो केही न केही लेखेर हामीले चाहिँ दिनुपर्छ, दिने हो। त्यसको सिग्नेचर गर्नुपर्ने म पनि गर्छु। हाम्रो यहाँ चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ होइन, प्रतिनिधि हुनुहुन्छ, सिग्नेचर गर्नु पऱ्यो म पनि गर्छु। तर मेरो अनुरोध के भने अहिलेलाई जुन फुकाउ भन्छ नि के दादा फुकाउ, त्यही पहिलेकोमा हिँडाउँ, तर हाम्रो माग चाहिँ यथावत रहन्छ होइन। यस्तो चाहिँ विरोध गर्ने बेला अर्को बेला नै आउँछ। त्यो भएर र अब पार्षद बेलामा चाहिँ त्यो चाहिँ परिवर्तन हुन्छ, गराउँछु भन्ने चाहिँ मेरो प्रतिक्रिया हो।
होइन। एउटा कुरो के छ भने हजुरको चाहिँ हिजो नियम कानुन चेन्ज हुँदाखेरि चाहिँ पार्षद भेला नचाहिने, जब चाहिँ सबैजनाले चाहिँ त्यहाँ किसिम गरेपछि अनि पार्षद भेला सक्ने के
होइन, अहिले डाइरेक्ट
भोट मागेर
शान्त शान्त शान्त।
हो।
मेरो तपाईँहरूको यो सबै हामी उपत्यकाभित्र रहेका तमु सङ्घ संस्था अनुसूची 7 भित्र आबद्ध भएको सबै तपाईँहरूको हाम्रो छलफलको कुरालाई एकबद्धता जनाउँदछ है। एकबद्धता जनाउँदै सबैले हजुरहरूले राख्नुभएको मागलाई हामी पनि हाम्रो समाजले पनि सहमति जनाउँदछ यसमा। अर्को कुरा अब मलाई मेरो ठ्याक्क दिमागमा आएको कुरा चाहिँ हामी यो भनेको हाम्रो माग भनेको हामी पनि त्यहाँ गएर प्रतिनिधित्व गर्नु पाउनुपर्छ भनेर भन्ने माग भएको कारणले गर्दा मेरो चाहिँ हजुरहरूलाई रिक्वेस्ट के छ भनेदेखि पहिले हजुरहरू गइसकेको सङ्घ संस्थाहरूलाई चाहिँ को को जानुभयो तपाईँले नाम टिपिदिनुहुन्छ है, त्यस पछाडि अहिले बाँकी रहेकोलाई पनि एकपटक चान्स दिनुहुन्छ कि नयाँहरूलाई पनि नयाँ अनुहारलाई पनि चान्स दिनुभयो भने हजुरहरूको अनुभव अनि नयाँ आउने अनुभवहरूले पक्कै पनि अर्को राम्रो निष्कर्ष निचोड निकाल्छ कि जस्तो मेरो हाम्रो समाजको एउटा व्यक्तिगत धारणा भएकोले गर्दाखेरि नयाँ अनुहारहरूलाई पनि यसो एक सचिवालय 5 सदस्यमा अटाइदिनुहुन्छ भन्ने आशा गरेको छु।
त्यो चाहिँ तपाईँको हामी त्यो ठाउँमै पुगेको छैन अहिले।
होइन, मेरो मात्रै म भरे हुँदिनँ, मेरो कुरा राखे हो, मेरो कुरा राखिराखे हो।
त्यो ठाउँ राम्रो होइन, त्यो ठाउँमा चाहिँ अहिले हामी पुगेकै छैनौँ, किनभने अहिले हामी कसरी अगाडि बढ्ने भन्ने कुराको निर्णय होइन।
सबैलाई मैले।
सबैको त्यही अग्रज साथीहरूले पनि त्यही अनुसूचीकै कुरा चाहिँ राखेको, त्यसलाई छलफल गर्नु हामीले चाहिँ यहीँ कोट गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन?
कोट गर्नुपर्छ।
त्यो कोट गरेर चाहिँ यो बनाउनु पऱ्यो हामीलाई। अब हामी अनुसूची 7 भनेपछि हामीले के भइदियो भनेदेखि तल्लो दर्जा, पल्लो दर्जाको चाहिँ त्यस्तो चाहिँ देखाएपछि त्यसलाई अनुसूची 7 होइन, यसलाई के गर्दाखेरि ठिक हुन्छ, हामीले अलिकति छलफल गर्नुपर्ने हुन्छ होला भन्ने लाग्छ। पर्यवेक्षक भनेर तोकेर पठाएको छ। अनि उताबाट चाहिँ यत्रो चाहिँ अहिले यहाँ उनीहरूको पहिलाको विधानमा 35वटा संस्था चाहिँ यहाँ दर्ता छ, होइन? अहिले यहाँ थप्दै थपिएको पनि छ भन्ने सुनेको छ, थपेर 48 पुगेको छ। अहिले हामी 35को कुरा गर्दैछौँ, 35 39को कुरा गर्दैछौँ भने अहिले 48 पुगेको छ भने 48को चाहिँ नि कति दिने त कोटा हामीले? कि त संस्थागत रूपमा दिनु पऱ्यो, संस्थाको चाहिँ नि आधारमा दिनु पऱ्यो, कति ठुलो संस्था छ, होइन? उसको संस्थाको चाहिँ संस्थाको सदस्यताको आधारमा चाहिँ नि कोटा दिनु पऱ्यो। होइन भनेदेखि अब यहाँ चाहिँ 15-20 जनाको चाहिँ एउटा संस्था होला, होइन? सबैको चाहिँ हजारौँ हजार संस्था सदस्य त छैन होला, होइन? त्यो संस्थाको पनि हेरविचार गर्नुपर्ने हुन्छ कोटा दिनलाई। भनेपछि संस्थागत कोटा दिने हो कि यो चाहिँ संस्थालाई चाहिँ अनुसूची बनाएर चाहिँ कोटा दिए हो भन्ने कुरामा चाहिँ यसमा चाहिँ मेरो पनि सहमत छ, तर यो कोट गरेर चाहिँ दिनुपर्छ भन्ने चाहिँ लाग्छ। धन्यवाद।
गर्नुभयो। म तमु एकता
तपाईँले त अलि लास्टमा भन्दै हुन्थ्यो कि, अलि पछि भनिदिए हुन्थ्यो कि।
अलिक कन्सेप्ट अनि म कन्सेप्ट क्लियर गर्छु नि। धेरै अब नयाँ थप्ने कुराहरू हुन पाएन।
भएको नि सुरु गरिहाल्नु भइगयो नि।
म चाहिँ तमु एकताको लोछार समितिको महासचिव भएर काम गरेको अघि आयो धेरै। र यो तमु एकताको महाधिवेशन अर्थात् तमु लोछारको महाधिवेशनको महासचिव भएर गरिरहँदा र तमु एकताको पहल र तमु एकता गरेर गर्दाखेरि यो विधान लेख्ने भएको हुँदा 65 सालको यो दुइटैलाई मिलाएर लेखिएको विधान हो, जसमा म यही संयोजक थिएँ। र त्यो बेलाको महाधिवेशनले हामीले के भनेको भन्दाखेरि देशैभरि सबै 77 जिल्ला, त्यति बेलाको 77 जिल्लामा त्यसैले गुरुङ राष्ट्रिय परिषद र तमु छोजदीलाई एक ठाउँमा ल्याउनका निम्ति त्यति बेला अनि तमु लोसारको सन्दर्भमा सम्पूर्ण देशैभरिको संस्था चाहिँ काठमाडौँमा 52वटा संस्था छ, 35 होइन 52वटा। त्यो 52 संस्थाको प्रतिनिधि चाहिँ तमु गुरुङ राष्ट्रिय परिषदले गर्यो, तमु छोजदीले होइन। र हामीले तमु राष्ट्रिय परिषदको म महासचिव भइरहँदा त्यति बेला हामीले चाहिँ यो सम्बन्धन सदस्य चाहिँ तमु गुरुङ राष्ट्रिय परिषदले ल्याएको, तमु छोजदीले होइन। र एकता गर्दाखेरि चाहिँ तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद बनाएपछि यो आदिवासी जनजाति महासङ्घको सदस्य चाहिँ यसमा ल्याइएको र यो आधिकारिक र त्यही आधिकारिक गरिसकेपछि हामीले विधानमा त्यति बेला 65 सालको विधानको म संयोजक हुँदा यो अनुसूचीमा चाहिँ हाम्रा 52 संस्थाहरूलाई राखिएको हो, त्यो हाम्रै पहलबाट राखेको हो, हामी गुरुङ राष्ट्रिय परिषदबाट राखेका हौँ। हाम्रो इतिहास त्यस्तो छ।
त्यसैले अनुसूची 7 मा पर्यौँ भनेर हेला होचा गर्ने होइन, हामी सानो मन पनि गर्ने होइन। तपाईँहरूको शब्द मलाई मन परेको छैन। यो देशैभरि चलाउने चाहिँ गुरुङ चलाउने सङ्घ संस्था हो यो काठमाडौँ भनेको उपत्यका। पूर्वदेखि पश्चिमसम्म सबै गाउँदेखि सबै ठाउँको चाहिँ 52 संस्था थियो त्यति बेला। म 52 संस्थाको प्रशिक्षक हुँ। म तमु गुरुङ एकता कसरी गर्न सकिन्छ भन्नेको एउटा अभियन्ता हो। त्यसमा लेगे नारायण लेगे गुरुङ हुनुहुन्छ, डाक्टर गणेशमान गुरुङको नेतृत्व। त्यसैले त्यति बेला हामीले अनुसूची चाहिँ नछुटोस् भनेर नामाकरण लेख्ने मान्छे म हो। त्यो पनि 52वटै संस्थाको अध्यक्षले राखेर हामीले विधानमा लेखिएको र म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीलाई चाहिँ के के को छोरा के के को छोरी अरे हामीलाई वास्तै नगर्ने, त्यो तपाईँहरूको कातर कुरा हो। तमु एकता 52 संस्थाले गरेको हो। यति कुरा इतिहास भन्न चाहन्छु, इतिहास हो। त्यसैले हामीलाई हेप्यो भन्न मिल्दैन। 52वटा संस्थाको अध्यक्षहरू बसेर छलफल गर्नुभयो तपाईँहरूले कहिले गर्नु भएन?
अब हुँदैछ।
गर्नुहोस् भन्यौँ हामीले। यो गुरुङ तमु राष्ट्रिय परिषद, तमु युवा संस्कृति गुरुङ राष्ट्रिय परिषद चलाउने यो उपत्यका हो, 52 हो संस्था चाहिँ। यति बुझ्नुहोस् तपाईँहरू। कहिले कहिले तपाईँहरू आफ्नो शक्ति थाहा नपाउनु हुँदो रहेछ, मैले सुने हामीलाई पछि पार्यो, पाखा पार्यो। त्यो विधानमा लेख्दाखेरि त्यो खुल्लामा पनि हामी यही भित्रबाट जान सक्छौँ। यो खुल्लाबाट हामी यहीँबाट हाम्रो यो 52 संस्था हामी यहीँबाट अनुसूचीका मान्छेहरू अध्यक्ष उपाध्यक्ष हुन्छौँ, हामीले बनाएका छौँ। हाम्रो महासचिव यहीबाट बनाएको हामीले। हिजो सूर्यलाई हामीले यहीबाट बनाएको महासचिव, हाम्रो संस्था यो 52 संस्थाबाट। हेर्नुहोस्, कर्णबहादुर मामा त त्यति बेला चाहिँ उहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ चितवनको अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव हुँदा।
छोजा थियो त्यो।
अहिले कर्णबहादुर त्यति बेलाका त्यो महासचिव पदहरू सबै हाम्रो अनुसूची 7बाट आएका यो 52 संस्थाबाट हो। धनमान गुरुङ पनि यहीबाट आएको हो, तमु समाजबाट, तनहु समाजबाट। ए हाम्रो बहिनी रहेछ होइन, धेरै हुनुहुन्छ ओ समाज। यो सबै माथिको केन्द्रमा चाहिँ हेर्नुहोस्, सबै यो 52 संस्थाभित्रको हुनुहुन्छ है, सबै हेर्नुहोस्, उपाध्यक्ष सचिव सबै छ। त्यो चाहिँ देख्नु भएन क्या तपाईँहरूले। हाम्रो राजदाई कता जानुभयो होइन, हामी त अध्यक्ष उपाध्यक्ष चलाउने हो यो अनुसूचीले। हेर्दै जानुहोस्, अहिलेको अध्यक्ष हुने उम्मेदवार धनमानले भन्नुभयो यही अनुसूचीभित्रको मान्छे हो। अनि हामी कसरी चाहिँ कमजोर कसरी पाखा लायो भन्नु हजुरहरूले। इतिहास थाहा पाउनुहोस्, इतिहास बुझ्नुहोस्। लो भगवती देवीहरू, त्यसैले हामी छौँ।
तर त्यसो भएर त
5वटा कोटा त्यही नै होइन, त्यो माथि अध्यक्ष उपाध्यक्ष यो अनुसूचीले चलाउने हो, चलाउनु पर्छ। यहाँ माथि निर्णय गर्ने ठाउँमा जानु पर्यो हाम्राहरू बनेकाहरूले गर्ने चाहिँ हामीले काम गरेनौँ, त्यसलाई गर्न मजबुत गर्नुपर्दछ। हामी कमजोर छैनौँ, किनभने म अनुसूचीबाटै त्यहाँ गएको थिएँ होइन। यो अनुसूची लेख्दा मैले लेखेको हुँ, मैले टाइप गरेको हुँ 52 संस्था। त्यस पछाडि के के भयो थाहा छैन, म सङ्खुवासभा गएँ। त्यसैले योबाट चाहिँ माथिको पद लिने गरी यही अनुसूचीबाट हाम्रो केन्द्रीय सदस्यहरू चाहिँ यही अनुसूचीबाट गएको हो। हाम्रो चाहिँ के अरे चाहिँ युवराज गुरुङहरू सङ्खुवासभा तमु समाज हुँदै यस्ता गएका छन्। त्यसैले हामी कमजोर छैनौँ, कमजोर नठानिदिनु होला। मैले इतिहास थोरै बताएँ, अरू इतिहास त बताउनै बाँकी छ। हाम्रो
भयो ठिक छ, हामीले घुर्की त लगायौँ युवा जोसमा, हामी बहिष्कार पनि गर्छौँ पनि भन्यौँ हामीले। त्यो हामीले अब मिलाएर राख्नुपर्ने थियो। हामी त्यो हाम्रो यहाँ अलिकति घुर्की पनि हो केन्द्रलाई, र हाम्रो मान्छेहरू जानुभयो केन्द्रमा। थाहा छ मलाई, हिजो राष्ट्रिय परिषदमा उपाध्यको भ्याल्यु हुँदाखेरि छुट्टै लोसार, छोजाले छुट्टै लोसार पनि गर्थ्यो। परिषदको पनि आफ्नो ठुलो महत्त्व थियो। युला छोजले पनि हाम्रो जिल्लामा यति हाँगा छ भन्थ्यो, तर चाहिने बेलामा उपाध्यको परिषदको मान्छेहरू थियो। हिजो एकीकरण बाध्य भएर सबै नाम मिलाएर त्यो हिस्ट्री लामो छ भन्नुभयो भाइले, एउटा वकिल भाइले गर्नुभयो, त्यो लामो छ। तर हामीले जहिले गर्दा नि उपत्यको भ्यालीको हामीलाई जेमा पनि नभई हुन्न है। तर अहिले
हामीले निर्णय गरेको कुरा, हामीले तमु केन्द्रलाई हामीले राखेको मागको कुरा चाहिँ म पढेर सुनाउन चाहन्छु, तपाईँले पढ्नुहोस्। त्यस पछाडि हामीले सबैको सिरियलमा म आफैले पहिला साइन गरिदिन्छु, तपाईँले पनि यसरी नाम अनि आफ्नो संस्थाको नाम अनि कन्ट्याक्ट नम्बर दिनु होला। अनि लास्टमा हामी यो चाहिँ तमु युवालाई बुझाउँछौँ, सबैले फोटो खिचेर आफ्नो साइड राख्ने। फेरि हाम्रो दोस्रो स्टेपको हाम्रो काम कार्य गर्नुपर्छ। त्यसलाई चाहिँ यसरी लेखिएको छ।
एउटा मेरो होइन, नसक्नुभन्दा एउटा मात्रै सक्नु।
पढ्ने त एकछिन
यसैमा चाहिँ एउटा हाम्रो जुन अहिले घोषणापत्र बनाउनेमा म भएको हुनाले एउटा कुनै त्यस्तो छ भने घोषणामा हाल्नु पर्ने छ त्यसमा राखेर।
होइन, त्यो हामीलाई त्यत्रो लामो हामी जाँदैनौँ, अहिले हाम्रो अनुसूची 7 मात्रै हाम्रो माग हो।
अनि
ल, श्री केन्द्रीय तमु हुला केन्द्रीय कार्यालय काठमाडौँ भनेर सम्बोधन गरिएको छ, किनभने अहिले केन्द्रीय कार्यालय मात्रै हो। हरू अध्यक्ष, महासचिव, सचिव, उपाध्यक्ष, प्रतिनिधिज्यूहरूको रोहबरमा बसेको विशेष आपतकालीन बैठकले निम्न तल रहेका बुँदाहरूमाथि छलफल गरी केन्द्रलाई बुझाएको जानकारी गरिन्छ लेखेको छ। अनि प्रस्तावित एजेन्डाहरू अनुसूची 7 अन्तर्गतका सङ्घ संस्थाबाट दिएको 5 जना कोटा वृद्धि गराउने, त्यसलाई ब्राकेटमा आधिकारिक दर्ता भएको संस्थाबाट 1/3 लेखिएको छ है। त्यो चाहिँ आधिकारिक हुनु पर्यो संस्था पनि। अब त्यत्तिकै हामीले अब 50वटा छ भनेर मागेर भएन, किनभने हामी पनि क्लियर हुनुपर्छ। त्यसले अनि दोस्रोमा छ नामाङ्कन परिवर्तन गर्ने सम्बन्धमा यो अनुसूची भन्दा चाहिँ हामी चाहिँ अलिकति मलाई पनि मन परेन होइन, त्यसले गर्दा सबैलाई मन नपरेकै रहेछ। त्यसले अनुसूचीलाई चाहिँ एउटा केही नाम दिउँ न, बनाउन सकिने कुरा हो, मिलेर गर्ने। त्यसले गर्दा त्यो अनुसूची परिवर्तन गर्ने सम्बन्धमा लेखेको छ। अनि त्यसको निर्णयमा चाहिँ अनुसूची 7 अन्तर्गतका सङ्घ संस्थाहरूबाट केन्द्रीय सदस्यमा 5 जना प्रतिनिधित्व हुने व्यवस्था रहँदै आएकोमा उक्त सङ्ख्या आधिकारिक दर्ता नभएको सङ्ख्याको आधिकारिक दर्ता भएको सङ्ख्याको सङ्ख्याबाट 1/3 सदस्य प्रतिनिधित्व हुने गरी व्यवस्था गरियोस् भन्ने सर्वसम्मत निर्णय गरियो। साथै अध्यक्षबाट मनोनित हुने सदस्यमा समेत अनुसूची 7बाट पनि राख्नुपर्ने भन्ने निर्णय गरियो। अनि निर्णय नम्बर 2 मा नामाङ्कन सम्बन्धमा अनुसूची 7लाई उपयुक्त नामाकरण गरिदियोस् भनेर हामीले दुईटा निर्णय राखेको छ, अरू केही पनि राखेको छैन है।
आधिकारिक दर्ता भएको संस्थालाई चाहिँ
सबै तपाईँहरूलाई हामी संस्थाको नाम, आफ्नो नाम अनि संस्थाको नाम अनि मोबाइल नम्बर, अनि यो चाहिँ हामी आधिकारिक रेकर्डमा फेरि बनाउँछौँ दोस्रो स्तरमा। वार्षिक सभासम्ममा, अब 6 महिनामा वार्षिक सभा हुन्छ, त्यति बेलासम्म केही कार्यान्वयन भएन भने फेरि यही समितिहरू हामी त्यहीँ उपस्थित हुन्छौँ।
हामी फेरि भेट्न पर्ने भयो क्या।
उपाध्यक्ष गरेर म अहिले केन्द्रीय अहिले हिजो विघटन भयो, म केन्द्रीय सदस्य पनि भइसकेँ तल्ली गाविको। र जुन हाम्रो छलफलको क्रमहरू एकदमै सौहार्दपूर्ण तरिकाले चलिरहेको छ। यो अनुसूची म जुन चाहिँ रहिरहेको छ,
यो सबैले साइन गरिदिनु होला
संस्थाको नाम, फोन नम्बर पहिले है।
हाम्रो संस्थाहरू अलिकति निष्क्रिय भएर गएको मैले त्यहाँ महसुस गरेको छु।
यहाँ पढ्नुहोस् है फेरि।
किनभने मैले विगतका दिनहरूमा
7 महिना अध्यक्ष बल्ल आउनुभयो,
मेरो अनुभव छ, लोसर चलाउनको लागि, लोसर सफल पार्नको लागि हाम्रो अनुसूची 7 नभयो भने यहाँ काम छैन।
ढिलो हुन्छ हजुर यो पढ्दाखेरि।
यो रौनकता ल्याउनु र यो चाहिँ सफल पार्नुमा चाहिँ अनुसूची 7 को ठुलो योगदान छ भन्दै म चाहिँ तपाईँहरू सबैलाई नमस्कार सादर भन्दै बिदा हुन्छु।
ल अब यो साइन गर्ने सम्बन्धमा छ, साइन गरिसकेपछि अनि हामी अगाडि बढ्छौँ है। तमु हुलामा गएर फोटो खिचाउने र केन्द्रीय सदस्यको बिल्ला भेट्ने मात्र होइन, तपाईँको संस्थाको प्रतिनिधित्व गरेर र अनुसूची 7को लडाइँको लागि जाँदै हुनुहुन्छ तपाईँहरू योद्धा बनेर, त्यसको लागि कतिको लड्न सक्नुहुन्छ त्यो क्षमता चाहिँ तपाईँमा हुनु पर्यो। त्यसले गर्दा तपाईँमा त्यो क्षमता छ भने तपाईँहरूले अगाडि बढ्छु, म गर्न सक्छु भन्नेहरू अगाडि बढिदिनुहोस् है, हाम्रो अनुरोध। किनभने हाम्रो यो मुद्दा हो, हामीले उठाइसकेका छौँ, तपाईँहरू योद्धा भएर अगाडि जानुपर्छ, लड्नुपर्छ तपाईँहरूले, र तपाईँहरूकै लागि हो यो फेरि हामीले लडेको पनि। त्यसले गर्दाखेरि आज हामीले अब त्यति साह्रो गाह्रो कम्पिटिसन छैन, एकदम सजिलो छ हामीलाई। अझ हामीले यो मुद्दा आयो भने हामीलाई धेरै सजिलो हुनेछ हाम्रो अनुसूचीबाट केन्द्रीय सदस्य जानलाई। त्यो हामीले मुद्दा जित्नुपर्छ र ल्याउनुपर्छ। त्यसले गर्दाखेरि आजको अवस्थालाई चाहिँ तपाईँहरू 7जनाले मनन गरिदिएर म चाहिँ ठिकै छ हुने, तपाईँहरूको कसैको बिचमा मनमा त्यस्तो छ भने तपाईँहरूले हात उठाएर भनिदिनुहोस्, हामीलाई सजिलो सहज बाटो बनाइदिनुहोस्। र तपाईँहरू सातैजना तपाईँहरू कसलाई चाहिँ डिटेल म चाहिँ अहिले टाइम दिन पनि सक्दिनँ, अनि भोलि केन्द्रमा गएर म उपस्थिति मात्रै जनाएर त्यहाँ काम पनि हुँदैन, म केन्द्रमा एक दिन पनि उपस्थित हुन सक्दिनँ होला भन्ने लाग्छ भने तपाईँहरूले गरिदिनुहोस् त ल।
ठाउँ जाँदै पठाउँदै संस्था चलाएको भयो। यो मूल कारण भाषा। भाषाको केन्द्रीय विभागमा पनि म भाषा विभागमा नि छु।
हजुर
केन्द्रीयलाई महासचिवले लाएर आरबीले सपोर्ट गरेर गोर्खाको चाहिँ केन्द्रीय मिटिङमा बल्ल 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 पास गराएको अझै लागू गर्न सकेको छैन उनीहरूले। यदि जान पायो भने त्यो भाषालाई अझै यसरी लानुपर्ने रहेछ भन्ने एउटा हाम्रो अनुभव हुनाले हामीले।
उहाँ बुढो मान्छेलाई राखेर युवाहरू कसैलाई राख्ने हुन्छ नि, उसलाई चाहिँ राखिदिनु, अरू युवाहरूलाई राख्नु नि बाहिरबाट। त्यो हो नि। अर्कोचोटि म मन्त्री भएर गर्नु, म त 50 वर्ष भयो नि, उमेर पुगेँ मान्छे।
होइन, अर्को पटकमा त
उहाँ चाहिँ हामीले एकजना जान्छ भनेर
होइन, त्यो फाइल छ नि भाइ, त्यो म संयोजन गर्छु। चासो गरेको हिसाबले म आफैले पहल गरेको भएर तपाईँहरूले एउटा युवाको रूपमा अगाडि गएर केन्द्रीय समितिमा तपाईँहरूले सचिवालय पनि पाउनु भएको छ, केन्द्रीय सदस्य पाउनु भएको छ। यो अनुसूची 7 भन्नेलाई चाहिँ हामीले अहिले तपाईँहरूको अगाडि र त्यसमा मर्मती पनि भएन भने तपाईँहरूको एउटा ठुलो योगदान चाहिँ तपाईँहरूको आवाज, तपाईँहरूको साथ के हो, हामीलाई कसरी ल्याइयो, कस्तो रहेछ अवस्था भन्ने कुराहरू तपाईँहरूलाई सबै इतिहास बुझ्नु भएको छ। किनभने हामीले गर्दा अब तपाईँहरूले बुझ्नु भएको छैन। अहिले यो लडाइँ भएको हुनाले तपाईँहरूले स्पष्ट हुनुभएको छ, किनभने अनुसूची 7बाट हामीले पाउनु बाँकी रहेछ। के गर्नु छ हामीले?
एउटा सचिवालय सदस्य अनि र पाँचवटा सदस्य।
तपाईँको मतदाता क्रम सङ्ख्या त्यहाँनिर सिरियलमा कति छ दाइ? त्यो फोटो खिच्नु पर्छ।
ए यो संस्थाको ठेगाना पो हो?
म फेरि पनि सूचित गर्न चाहन्छु प्रतिनिधि दाजुभाइ तथा दिदीबहिनीहरूलाई फर्म भित्र
के को सदस्यको चार
नपुग्ला है फेरि।
मुस्किलले हामीसँग 7-8 मिनट मात्रै बाँकी छ, 12:30 मिनटसम्म।
राजकुमार गुरुङ, डम्बरबहादुर गुरुङ र टिकाराम गुरुङ पाँचैजना निर्विरोध निर्वाचित हुनुभएको छ। यसै गरी धार्मिक सङ्घ संस्थाबाट केन्द्रीय सदस्यमा यसमा चारवटा कोटा मध्येमा एउटाबाट मात्रै नोमिनेसन परेको छ। रबिन गुरुङज्यू तमु बौद्ध सेवा समितिको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले, उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ। यसै गरी तमुवानी विशेष क्षेत्र केन्द्रीय समितिबाट यमु गुरुङज्यू, जगतकाजी गुरुङज्यू, धनप्रसाद गुरुङज्यू, नरबहादुर गुरुङज्यू र रूपबहादुर गुरुङज्यू पनि निर्विरोध निर्वाचित हुनुभएको छ। यसै गरी आरक्षित महिला कोटातर्फ शर्मिला गुरुङज्यू, टिचन गुरुङज्यू, आशा गुरुङज्यू र दिनमाया गुरुङज्यू पनि निर्विरोध निर्वाचित हुनुभएको छ। निर्विरोध निर्वाचित हुनुहुने सम्पूर्णमा हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दै अन्य बाँकीमा पनि छलफल चलिरहेको र केन्द्रीय समितिको खुल्लातर्फ 18 पदमध्येमा बागमतीमा मात्र फेरि छलफल चलिरहेको र बाँकी प्रदेशका साथीहरूले निर्विरोध रूपमा उहाँहरूले सहमति जनाइसक्नु भएको भन्ने अपुष्ट समाचार हामीले थाहा पाएका छौँ। आधिकारिक रूपमा हामीले निर्णय गरेका छैनौँ। निर्णय गरिसकेपछि पुनः हामीले यहाँहरू समक्ष त्यो कुरा राख्ने नै छौँ। धन्यवाद।
सचिव लेखिदिनु पर्ने होइन, सचिव लेखिदिएको भए यो टन्टै साफ हुन्थ्यो। उपमहासचिवमा सिरियलमा नाम छ, त्यो हो क्या बिग्रेको।
यहाँ गएर 9 छ कि यहाँ सचिव छ।
लक्ष्मण गुरुङज्यू, श्री भगवती गुरुङज्यू र श्री डम्बर गुरुङज्यू, डम्बर बहादुर गुरुङज्यू, उहाँहरू पनि यही एरियातिर आइदिनु होला। त्यसै गरी उपाध्यक्ष पदमा उम्मेदवारी दर्ता गराउनुहुने लक्ष्मण गुरुङज्यू, श्री भगवती गुरुङज्यू र श्री डम्बर गुरुङज्यू, डम्बर बहादुर गुरुङज्यू, उहाँहरू पनि यही एरियातिर आइदिनु होला।
छलफलमा बाहिरको कुरा लिएर आएर इस्यु नबनाउनुहोस्। कुरा त्यो हो। दाजुभाइको कुरा सुन्ने भए सुन्नुहोस्, नत्र हामी बहिष्कार गर्छौँ। कुरा त्यही हो। अनि कि त तपाईँहरू बस्नलाई तयारै हुनु हुन्थेन, वरिष्ठ उपाध्यक्ष हो।
त्यसै गरी उपाध्यक्ष पदमा उम्मेदवारी दर्ता गराउनुहुने
छलफलमा बाहिरको कुरा लिएर आएर इस्यु नबनाउनुहोस्। कुरा त्यो हो। दाजुभाइको कुरा सुन्ने भए सुन्नुहोस्, नत्र हामी बहिष्कार गर्छौँ। कुरा त्यही हो। अनि कि त तपाईँहरू बस्नलाई तयारै हुनु हुन्थेन, वरिष्ठ उपाध्यक्ष हो।
हामीलाई 10, 11, 12 भनेको थियो, हामीलाई 10, 11, 12 भनेको थियो, सिद्धियो। हाम्रो 10, 11, 12 भनेको थियो होइन।
11 बजिसक्यो, सुरु भएको छैन।
11 बजे है ठ्याक्कै।
ठ्याक्कै 11 बज्यो, सुरु भएको छैन। अब कति बजे सकिन्छ त्यो थाहा छैन, कसले जित्छ त्यो पनि थाहा छैन।
उपस्थित सम्पूर्ण मतदाताज्यूहरू, हामीले यहाँ अध्यक्षज्यूहरूका अध्यक्ष पदका उम्मेदवारज्यूहरू र सुरक्षा कोषको परिचय पत्र, ज्येष्ठ नागरिक परिचय हामी हार्दिक अनुरोध गर्दछौँ।
ल यस्तो छ राति 11 बजेको माहौल।
मतदानको क्रममा रेखा लगाउनका लागि निर्वाचन समितिले नै
तमु युवा छोंज राष्ट्रिय गुरुङ परिषदको 5औं राष्ट्रिय महाधिवेशनको
छुट्टै कलमको व्यवस्था गरेको समेत जानकारी गराउँदछौँ।
चुनाव राति 11 बजीसम्म क्रमले
सो सँगै
भोटिङ हुन सकेको छैन।
मोबाइलमा रहेको वाट्सएप वा भाइबर वा मेसेन्जरमा रहेको आफ्नो परिचय पत्र देखाउन।